गाउँले चाहिँ मलाई टोलीले ठुलो पहरा मुनि आउनु सर भन्छ, कहाँको पहरा
हामी कोरारनिर आइयो।
ल
बाटोमा देखेको।
ग्रुप तल्लो ग्रुप र उपल्लो ग्रुप भएर आएको होला कि
ए त्यो मास्क र उ ल्याउन झोला।
उहाँलै भेटाएको क्या डगले चाहिँ।
सल्ली बजार र चौर त नजिक नजिक हो।
सल्ली मेरो माता त उसबाट नजिक पर्छ अरे चौरझारीबाट आधी घन्टा। 95 वर्षीय सानी माया चाहिँ यो आश्विनको 29 गते घरबाट मिसिङ हुनुभएको रहेछ। हामीले प्रहरीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ 31 गते सूचना आयो। 31 गते सूचना आए पश्चात हामी नेपाल प्रहरी र स्थानीय भएर खोज तलास चाहिँ 31 गतेबाट अस्तिसम्म कन्टिन्यू गऱ्यौँ। अनि त्यसमा पनि कुनै रिजल्ट नआएपछि हामी चाहिँ प्रदेश प्रहरी कार्यालय जुन पोखरामा समन्वय गरेर अनि तालिम प्राप्त रेस्क्यु डग ल्याएर हिजो पनि खोज तलास गरियो। बेल्जियम सेफर्डको ज्याक नामको कुकुर जुन चाहिँ हाम्रो ट्रेनिङ प्राप्त कुकुर हो, जुन पोखराको केनाइन शाखाबाट ल्याएर अनि त्यो रेस्क्युर टोलीसहित अनि स्थानीय जनप्रतिनिधि अनि हामी प्रहरी सम्पूर्ण मिलेर आज चाहिँ हाम्रो डगले चाहिँ रेस्क्यु गरेर ट्र्याकिङ गरेर हामीलाई चाहिँ बाटो देखाइदिएर अहिले आज हामी चाहिँ यो सब भएको अवस्थासम्म आइपुगेका छौँ। घरभन्दा अन्दाजी 250 मिटर तल एउटा पहरा मुनि सब घोप्टो अवस्थामा रहेको पाइएको छ।
अहिले भन्छ अगाडि अगाडि बाटो त नि।
ल डग लयो उही गाडीमा ल। यतिको काम राम्रो गऱ्यौ नि त।
सबै टोली नै आउन पर्ने थियो।
ल उता बोकाउनु त, यस्तो गर त भाइ।
होइन भाइ, ओह्रालोसम्म त यस्तै बोक्ने हो र।
यस्तै गरेर लग्यौँ कि।